खत्रै भयो त यार। खतरा भयो त यता सिन यार।
यता खतरा भएको थियो, यता पाएन नि त मैले।
थेत तेरे, खतरा भयो त त्यो सिन।
अब यता म माथि जान सकिनँ कि बाबु बाबु, ल उचाल्नुहोस् त।
एक्सन।
हुन्छ दिदी।
बिस्तारै लानु बाबु, बच्चा खोज्छ अहिले।
अरविन्द भाइ, अस्मिता होइन र?
हो नि दिदी।
अस्मिता, के भयो? ल हेर्नु त, कसले यस्तो बनायो?
दिदी
अस्मिता, ल भाइ, ढिला नगर्नु, यस्तो हालत कसले बनायो हेर्नु त।
ओके,
मेरो होला नि।
होइन पर्छ नि यहाँ कुरो मिलेन कि।
ए हात दुख्यो मेरो।
अब टाउको यता, टाउको यता होइन सर, यता हेर्नु, यता अचम्म। Camera rolling action.
ल न नि, अस्मिताको यस्तो हालत कसले बनायो होला? अब के गर्ने होला?
दिदी, अब यो के गर्ने होला भनेर ढिला गर्नुभन्दा पहिला हामी पुलिसलाई कल गरिहालौँ।
अस्मिता,
पुलिसलाई कल गरेर आएपछि उसले आफै सबै कुरा पत्ता लगाउँछ। पहिला बरु हामीले उनीलाई हस्पिटल लिएर गइहालौँ न, मान्छे त बचाउनु पऱ्यो नि।
हो बाबु, हो, बोकेर लिएर हिँडिहाल्नु न।
Okay okay.
बोक्नु म भ्याक्सिन बोक्नु।
रगतका धारा लाखन् अनि भूत जस्तो कपाल।
यति हुन्छ दाइ।
हजुर,
दाइ कहाँ खुट्टासम्म त
माथि प्लोटिङमा आउनुभयो बाइक भएको ठाउँमा,
हजुर।
त्यहाँको बाटै बाटो माथि।
के गर्नु चिनेन बेलुका स्याहार्छु तपाईँले।
सिनाइसके छिटाउने यहाँ, अब छिटो जानु होला।
बिहान सर अब के गर्नु स्याहार्नु तपाईँले यार, यस्तो बेजत गर्ने बच्चा खै बच्चा।
त्यो बहिनीले फोन हाने हाने उनीहरूले सुन्नु न, लौ न, कसले यस्तो बनायो होला?
कालो बोको लिएर
अब कसले यस्तो बनायो भन्दा पनि हामीले
नमरा नमरा, अझै मरिसक्यो।
भाउजू स्वर कस्तो रहेछ?
अझ एक दुई भागमा बच्चा नतुवाइदा भए के हुन्थ्यो त?
साइडमा त छ, फेसपछि मात्र आउँछ।
आँखा दुखेर नानी।
ल हात फालेको त ल, रोलिङ क्यामेरा एक्सन।
बचाऊ! बचाऊ!
ओके ओके, पर्ने।
यति मासतिर जङ्गलमा घटना घटाएको। लौ न सर, हामी त छोरो पनि छैन, यस्तो आपतमा पर्यो, छिट्टै आइदिनु है। ए हस् हस् सर, ल ल।
ओके, यति ल ल। अब यति बेला पुलिस पनि आउँछन्, अनि हामी के अरे हामी जाउँ बाटामा गएर बसौँ, अनि पुलिसलाई ल्याएर आएर पुलिसलाई लिएर यहीँ आउँला। यति भएपछि त हामी त बच्यौँ नि, अब पुलिसले हामीलाई पत्ता लगाउन सक्दैन, जाऊँ जाऊँ भनेर आउँछौँ नि।
आमा आइस भन्दा के अरे
ल ए उसमा एक्सनमा झा।
आमा
भाउजूले हामी यस्तो गरेको थाहा पाइ छैन, पुलिसले हामी हो भन्ने पत्ता लाग्दैन, त्यही केटो फस्छ है। ल एक्सन।
गर्नु भएन आमा, गर्नु भएन। अब हामीले घटना घटाएको भन्ने कुरा भाउजूले थाहा पाएकी छैनन्, पुलिस पनि आउँछ, हामी बरु जाउँ। अब फस्यो त्यही केटो फस्छ।
बाटा गएर बस्छ, पुलिस आएपछि यहीँ लिएर आम्ला के त्यसलाई।
ए ल ल हुन्छ हुन्छ।
ओके,
उसले भिर सिस्केर त्यही भएर थप्दै
यति त कलाकारसँग सोझो हुनुपर्छ क्या।
आज बाटोमा गएर बसौँ अनि आउँदा अरे।
उ गरिहाल त। ल रगत लगाउ न, खोइ रगत
आफूलाई सिकाएको भनेन के कसरी बनाउनु त नि?
अनि ठिक छ, यति चाहिँ हुन्छ।
मैले भन्न पर्यो।
कि
यहाँबाट हो क्या,
यहीँ नजिक आएर।
पहिला यतिकै हिँड्नु न।
खै चलेको।
पहिला ए यहीँबाट हो सुरु भन्नु त नि।
अँ ल ल, आमा भएन भएन भएन, अलि त्यो बनावटी भयो के।
आमा दिनु
कति बेला इन्कम लाग्छ?
जाउँ है, मन आत्तिरहेको छ कि किन किन होला। जाऊँ, एक्सन।
अब त पेटमा पनि बच्चा जन्ने बेला भइसक्यो। रात पनि सुत्केरी खर्च भनेर कमाउन जानु पर्यो। अझै आउन 2-3 महिना लाग्छ होला। के गर्नु? स्याउला काट्न आएको देउरानीलाई जाम भन्नुपर्ने रहेछ, एक्लै आयो। कतातिरको स्याउला काट्ने होला?
ल एक्सन। होइन हावा लाख
हावा।
मसल मुसुल पारिदिएर र भ्याक भ्याक हानेर एक लाख हानेर त्यहाँबाट भागिहाल्नुहुन्छ कि है।
ए ए भने मलाई थाहा हुन्न पालामा त।
अँ
रुख त एउटा छोड्नुहुन्थेन होला कि।
अहिलेकालाई त के का दाउरा।
आमा यताबाट आउनु जाँदा गइहाल्नु गइहाल्नु।
म पनि हो दाइ, गएर भेट्छ भेट्छ भन्नु। म पनि हो दाइ, म पनि हो।
त्यहाँ सल्लाह गरेर आएको थियो नि यहाँबाट।
आमाले मलाई हान्नुपर्छ नि पोताले, त्यसरी नै मुखबाट जानु पर्यो। म त पोताले हान्ने, आफूले गोबर नि।
मलाई केही अराइदियो।
गोबर कस्ने हो, जे भने पनि मान्न पर्ने।
उतै जाऊ न, दिदीलाई केही अप्ठ्यारो पो पर्यो कि। नानी, कम्मर किन केही नबोली भित्र दौडेको?
खै भाउजू, मलाई नि थाहा भएन। जाउँ है भित्र, आउनुहोस् भित्र।
तपाईँले के भने ठिकै छ नानी, अब सहर आइसकेपछि त के अरे गाउँ आइसकेपछि त गाउँको पहिरन त लगाइहाल्नु पर्यो नि।
भिडियोमा नि स्मरण गरेर सर, भिडियोमा त स्मरण गर्दैन होला सर।
बरु
गर्दैन।
के अरे मलाई पनि थाहा भएन, जान्दा हिँड्नुहोस् भित्र भनेर भित्र जाने है। चक्रे।
मेरो बुढी हुन नसकेकी मेरो बहिनी, हुन नसकेकी मेरो बुढी।
ए बहिनी त हुन सक्या हुन्छ है बुढी।
अन्त त्यो दौडेर आउनु है, अहिले रेडी भएर बस त्यहाँ। एक्सन नबोलौँ नबोलौँ, एक्सन।
अनि भाउजू, तपाईँले त्यो सहरको छोटो छोटो लुगा भन्दा त यो साडीमा कति राम्रो देखेको छ। अब सबै यस्तै पहिरन गर्नुहोस् है, यस्तै पहिरनमा हेर्ने रहर छ।
अब सहरबाट गाउँ आइसकेपछि त गाउँको पहिरन त गर्नै पर्यो नि नानी।
ए भगवान्।
सुन्नु न, होइन एकछिन पल्ट पर्यो नि नानी, कमाउला आमा पनि गोठीमा गएकोलान्, दिदीले के अप्ठ्यारो पऱ्यो नि।
हो, त्यति भन्दा गरी खान्छु भनेर आएकी छ भने हजुरको छोरीले पनि यो घरमा गरी खान पर्यो, हजुरको छोरीले घरमा गरी खान पर्यो।
सम्झिनीज्यू, म छोरी लिन भनेर आएको थिएँ। अब यति मेरो छोरीलाई माया गरेर राख्नुहुन्छ भने ठिकै छ, म छोरी नलिकनै जान्छु, तर मेरो छोरीले चाहिँ सुख पाउनु पर्यो।
पक्कै फेरि जान्छु सुरु गर्ने।
त्यति होइन भन्ने त त्यति होइन। सम्झिनीज्यू, म छोरी लिन भनेर आएको थिएँ। यदि छोरीलाई हजुरले माया गरेर राख्नुहुन्छ भने ठिकै छ, म नलिकनै जान्छु, तर मेरो छोरीलाई माया गरेर सुख दिएर राख्नु होला। म छोरी छोडेर जान्छु नलिकन।
सम्धिज्यू।
हो के
दोहोऱ्यायो के दोहोऱ्यायो?